केटीसँग अहिले रिलेसनमा बस्यो भने कल गर्नै पर्यो पक्कै, मेसेज गर्नै पर्यो पक्कै। अब फर इक्जाम्पल कल मेसेज गर्न मेरो 1-2 घन्टा जान्छ, त्यति टाइममा मेरो लाइफमा बितायो भने मेरो $200 आउँछ भने म मेरो $200 हेरौँ कि म यता फोन गर्दै म मेरो बेबीले के गर्यो, मेरो बेबी खाना खानु भएन, म त्यतातिर किन ध्यान दिउँ। अलिकति नराम्रो कन्टेन्टहरू हाल्यो भने त्यसमा भ्युजहरू जान थाल्छ, मान्छे त्यो हेर्न रुचाउँछन् क्या। यसले नै टिकटकलाई बिगारेको हो क्या। तपाईँ नराम्रो चिज हेर्न छोडिदिनुहोस्, टिकटकको ग्रो नै जाँदैन, टिकटकमा भ्यू जाँदैन, मान्छेले हेर्दैन नि। तपाईँसँग पैसा छ भने तपाईँको प्रेम, तपाईँको सम्बन्ध सबै टिक्छ क्या। यदि तपाईँसँग पैसा छैन, तपाईँ इकोनोमिकली भनौँ न अरूभन्दा कम हुनुहुन्छ भने तपाईँको सम्बन्ध त छोड्नुहोस्, तपाईँको एउटा प्रेम छोड्नुहोस् होइन, आफन्त पनि हुँदैन क्या। भने मसँग सबै चिज छ अहिले भने त्यो सम्बन्ध गाँच्न मान्छे आउँछन्। मेरो बर्मा नोटबुकबाट जेनेरेट भएको जति पनि इन्कम छ त्यसको 25% मैले सामाजिक कार्यहरूमै लगाउने छु भन्ने घोषणा पनि गरेको छु र कति लगाइ पनि सकेको छु क्या।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्काइनेट टेलिभिजन HD। म जगत लामा उपस्थित भइसकेको छु। आज पनि एउटा समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि नेपालमा अहिले एउटा हल्ला चल्ला भइसकेपछि एउटा टिकटकको विषय उठेको थियो। हिजो टिकटक ब्यानको कुराहरू उठेको थियो। त्यो टिकटक ब्यानको कुरा चाहिँ धेरै टिकेन नेपालमा। फेरि अर्को सरकार चेन्ज हुने बित्तिकै त्यो सरकारले चाहिँ खुल्ला गरेको छ। त्यो ब्यान खुल्ला गरेको परिप्रेक्ष्यमा नेपालको टिकटक स्टारलाई चाहिँ आजको यो एपिसोडमा चाहिँ अतिथिको लागि निम्ताएका छौँ। पक्कै पनि सुरुमा तपाईँले हाइलाइट हेरेर नै थाहा पाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अंश वर्मा। स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई।
Thank you so much Skynet टिभीलाई।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु सर।
एकदमै बिजी भएर बसिराख्नुहुन्छ यहाँ होइन? टिकटकमा बिहान, दिउँसो, बेलुका 3 टाइम है, जहिले पनि आउनुहुन्छ। सुत्नु चाहिँ कतिखेर सुत्नुहुन्छ तपाईँ?
यस्तो हो, मेरो एउटा मैले टिकटक चलाएको लगभग 5 साल भइसक्यो होइन। 2020देखि नै मैले यसलाई कन्टिन्युटी दिएर एउटा यसको मैले टाइम टेबल नै बनाएको छु क्या होइन। बिहान र दिउँसो र बेलुका मिलाएर लगभग म 12-13 घन्टा बस्छु र बाँकीको म सुत्ने भनेको त्यही 5 देखि 6 घन्टा हो स्टिल।
भनेपछि स्वास्थ्यको हिसाबले 5-6 घन्टा सुते पनि इनफ हुन्छ त भन्ने छ होइन। तर नेपालमा त अर्को मान्छेहरू त युजली धेरै सुत्ने गर्छ नि होइन, 15-16 घन्टा सुत्नुपर्छ। तपाईँ चाहिँ बढी चाहिँ टिकटक लाइभमा मात्रै हुनुहुन्छ क्या। अनि अब म एउटा प्रसङ्ग एउटा टिकटकै कुराबाट जोड्न चाहन्छु होइन। हिजो टिकटक ब्यान भएको थियो नि है। ब्यान हुँदा त यहाँले पनि एउटा अभियानै जस्तो अब ब्यान हुनु हुँदैन यो सोसियल मिडिया भनेर यहाँले पनि बोल्नु भएको थियो। फेरि 9 अथवा 10 महिना पछाडि चाहिँ फेरि यो खुल्ला भएको छ नि। सबैभन्दा नेपालीहरू खुसी भएको नेपालीहरू मध्येमा त यहाँ होला नि होइन?
यस्तो हो, टिकटक भनेको अंश वर्माको लागि मात्रै आएको होइन होइन। टिकटक भनेको एउटा सामाजिक एप हो, यो सबैको लागि हो। तर कसैले यसलाई भनौँ न राम्रोसँग प्रयोग गर्यो, कसैले यसलाई नराम्रो। मैले राम्रोसँग प्रयोग गरेँ र टिकटक खुलिसक्यो भने म खुसी छु अफकोर्स होइन। किन योबाट चाहिँ धेरै मान्छेहरूले चाहिँ होइन रोजगारहरू पाएछन्। फेरि रोजगारभन्दा मान्छेमा के जान्छ, लाइफ बस्नु रोजगार हो भन्ने जान्छ होइन। यहाँदेखि तपाईँहरूले आफ्नो बिजनेसलाई त बाहिर लग्न सक्नुहुन्छ नि भने म एकदम खुसी छु होइन। यो निर्णयबाट म एकदमै धेरै खुसी छु भनौँ।
किन भन्दाखेरि अर्को अब नेपाली जनताहरू सर्वसाधारणहरू त अब त्यसै खुसी उसै खुसी हुने नै भयो नि होइन। अब नेपालको टिकटक स्टार टप 1मा हुनुहुन्छ नि त यहाँ त होइन। त्यो हिसाबले पनि सोद्धाखेरि चाहिँ अलिकति तपाईँ हिजो अलिकति टिकटक लाइभबाटै अलि उदाएको मान्छे होइन, टिकटक ब्यान हुनु र नहुनुमा त फरक छ नि।
अफकोर्स यस्तो हो सर, अब मैले टिकटकलाई चाहिँ एउटा भनौँ न कन्टिन्युटी दिएर होइन लगभग 5 सालमा मैले टिकटकबाट लाइभ मात्रै बसेको छैन। टिकटकबाट मैले 2-3वटा आफ्नो बिजनेसहरू बनाएको छु। त्यो बिजनेसदेखि लगभग मैले 50 भन्दा माथि नै रोजगारहरू दिएको छु युवाहरूलाई भनेको छु। भने यो टिकटकको यस्तो मान्छेले हेर्ने दृष्टिकोण फरक हो क्या। टिकटक नराम्रो होइन होइन, यसमा मान्छेले कसरी यसलाई प्रयोग गर्ने भन्नेमा हुन्छ। अब त्यो योभन्दा अगाडि चाहिँ टिकटक लगभग 10 महिना बन्द भयो। 10 महिनामा तपाईँले न्युज पनि हेरिसक्नु भयो होला, अर्बौँ रुपियाँ नेपालको लस भएको छ टिकटक कम्पनी बन्द हुँदा। योभन्दा अगाडिको न्युजहरू आएको छ भने यो देशको लागि पनि नराम्रो थियो क्या। बरु कुनै एपलाई मान्छेहरूबाट टाढा राख्नुभन्दा त्यसलाई नियमन गर्नु पऱ्यो क्या होइन। टिकटकमा मात्रै नराम्रो चिजहरू आएको छैन नि। इन्स्टाग्राम हेर्नुहोस्, तपाईँको नराम्रो रिल्सहरू आउँछ। गुगलमा हेर्नुहोस्, तपाईँले राम्रो नराम्रो दुइटै पाउनुहुन्छ। तर तपाईँले यसलाई कसरी युज गर्नुहुन्छ, यसलाई कसरी प्रयोग गर्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ क्या।
अनि नेपालमा चाहिँ फेरि कस्तो पनि रह्यो भन्दा टिकटक भन्ने बित्तिकै एकदम छाडा मात्रै बढी प्रयोग गर्ने चाहिँ भेटियो कि होइन। यहाँहरू जस्तो अलिकति पोजिटिभ वेले बिजनेस वेबाट हेर्ने मान्छेहरू चाहिँ भेटेन नि त, त्यही भएर पनि हुनसक्छ।
हाम्रो समाज नै यस्तै हो क्या। हाम्रो समाजले तपाईँले राम्रो काम गर्नुहोस्, त्यतातिर मान्छेहरूको कमेन्ट कम हुन्छ। तपाईँले भनौँ न अलिकति नराम्रो कन्टेन्टहरू हाल्यो भने त्यसमा भ्युजहरू जान थाल्छ, मान्छे त्यो हेर्न रुचाउँछन् क्या। यसले नै टिकटकलाई बिगारेको हो क्या। तपाईँ नराम्रो चिज हेर्न छोडिदिनुहोस्, टिकटकको ग्रो नै जाँदैन, टिकटकमा भ्यू जाँदैन, मान्छेले हेर्दैन नि। तर नेपालको समाज कतातिर छ? राम्रो कन्टेन्ट हाल्दा मान्छेले इग्नोर गर्छ, नराम्रो हुन्छ त्यसलाई फुल्ली हेरेर कमेन्ट गर्छन्। भने यो मान्छे नराम्रो हो क्या, मान्छेको सोचाइ नराम्रो, मान्छेले हेर्ने दृष्टिकोण नराम्रो हो क्या।
भनेपछि अहिले पछिल्लो चरणमा त सरकारले यो टिकटक ब्यानलाई चाहिँ अब फुकाउ गरिसकेपछि होइन, खोलिसकेपछि अब यस्तो अब चाहिँ कस्तो नियमन गर्नुपर्छ होला जस्तो लाग्छ सरकारले? त्यो त तपाईँले त यसो विचार गरिराख्नु भयो होला नि त, किनकि यहाँ पनि अब लको स्टुडेन्ट हुनुहुन्छ होइन, अब कुनै दिन अब जस लयर बन्नुहुनेछ, यहाँको नजरबाट चाहिँ कसरी हेरिराख्नु भएको छ कि अबको टिकटक चाहिँ यसरी नियमन गर्दाखेरि राम्रो हुन्छ होला भन्ने चाहिँ?
लगभग मैले 20-25 दिन अगाडि नै प्रधानमन्त्री केपी ओली शर्माजीलाई होइन मैले चाहिँ खुला पत्र नै सोसियल मिडिया मार्फत लेखेको थिएँ होइन, न्युजहरू पनि आएको होला। मैले त्यो बेला पनि भनेको टिकटक यदि खुल्छ, यदि खोल्नुहुन्छ भने यसलाई नियमन गरेर खोल्नुहोस्, पहिलाको जस्तै नखोल्ने भनेको हो क्या हामीले होइन। अब हामीले भनेर त हुने होइन, तर पनि एउटा सुझाव हामीहरूबाट नै अब भनौँ न युवाहरूबाट नै एक युवा दुई युवा गरेर नै मान्छेले होइन राम्रो सुझावहरू दिन्छ। मैले सिधै भनेको यदि टिकटक खुल्छ भने यसलाई नियमन गरेर खोल्नु पऱ्यो, यसमा केही शर्तहरू दिनु पऱ्यो क्या। कसैले नराम्रो कन्टेन्टहरू हाल्छ भने त्यो अटोमेटिक डिलिट हुने जस्तो बनाउनु पऱ्यो भने मान्छेले नराम्रो भिडियो हाल्नै छोडिदिन्छ नि।
अब खास हुन त त्यस्तै हुनुपर्ने हो क्या। अब नराम्रो हाल्ने बित्तिकै अटोमेटिक डिलिट गर्ने एउटा त्यो आइटीको हिसाबले, टेक्नोलोजीको हिसाबले त त्यो गर्नुपर्ने, त्यो चाहिँ यो सरकारले सक्दैन क्या अरे के। त्यही भएर चाहिँ आफू अब दक्ष त छैन, त्यही भएर बन्दै गर्ने। यहाँलाई लाग्थ्यो केपी ओली चाहिँ प्रधानमन्त्री नभएको भए चाहिँ यो टिकटक खुल्छ जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
मेरो हिसाबले चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीजी चाहिँ भनौँ न तपाईँहरूले अब हामी सबैले हेरिराखेको हुन्छ, उहाँ मानिसहरूसँग अब घुलमिल गर्न चाहिँ एकदम रुचाउँछन्। उहाँ हो
किनकि उहाँ पनि टिकटक एकदम बनाउन रुचाउनुहुन्छ क्या, सोसियल मिडियामा उहाँ पनि एकदम
उहाँको आफ्नै पनि एउटा टिकटक एकाउन्ट छ, अफिसियल टिकटक एकाउन्ट होइन। त्योभन्दा पनि मैले अब भनौँ न म राजनीतिक मलाई थाहा छैन राजनीति के हो, म त्यो विषयमा म बोल्न पनि चाहँदैन होइन। तर जुन उहाँले अहिले नियम भनौँ न यो अहिले मन्त्रीमण्डल जुन नयाँ मन्त्रीमण्डलले जुन अहिले निष्कर्ष निकालेको छ टिकटक खुला गर्ने, यो एकदमै राम्रो हो। योबाट चाहिँ जसरी तपाईँले झापाको कुनै आमाले अचार बनाउनु भएको छ त्यसलाई चाहिँ विदेशसम्म कसरी पुऱ्याउँछ, तपाईँले टिकटकमा हाल्नुहोस् त्यो विदेशसम्म पुग्छ, लाखौँ भ्यू जान्छ। त्योदेखि नेपालको प्रोडक्ट बाहिरतिर एक्सपोर्ट हुन्छ होइन। एउटा झापा र एउटा ल हाम्रो सुदूरपश्चिमको कुरा लियौँ, सुदूरपश्चिमको बैतडीमा होइन, बैतडीमा बनेको एउटा जडीबुटीको कुनै प्रोडक्टलाई कसरी तपाईँले त्यसलाई प्रचार गर्नुहुन्छ, टिकटकमा हाल्नुहोस् त्यो विश्वभरि जान्छ। त्यसले के हुन्छ, नेपालमा एक्सपोर्ट बढ्छ, एक्सपोर्ट भए पर क्यापिटा इन्कम बढी हुन्छ भने त्यो नेपालको लागि राम्रो हो क्या, युवाहरूले रोजगार पाउनुहुन्छ।
त्यो तपाईँहरू जस्तो एउटा यो एकदम टिकटककै हिसाबले पोजिटिभ वे सोच्ने एउटा व्यक्तिले चाहिँ त्यो हिसाबले हेर्ने भयो। तर हिजोको सरकारले त सरकारलाई अथवा व्यक्ति विशेषले गाली गर्यो भनेर बन्द गरेको हो नि त उनीहरूले त होइन। त्यो अघिको जस्तो बिजनेस स्ट्राटेजीको हिसाबले चाहिँ टिकटक राम्रो छ भन्ने चाहिँ बुझेन नि त उनीहरूले होइन।
यस्तो हो, योभन्दा अगाडिको जुन अब मन्त्रीमण्डलहरू हुनुहुन्थ्यो उहाँहरूले टिकटक मात्र किन हेर्नुभयो? नराम्रो क्रियाकलाप त फेसबुक मार्फत पनि भइरहेको थियो नि, नराम्रो क्रियाकलाप त इभन अहिले युट्युबमा भइरहेछ, नराम्रो क्रियाकलापहरू गुगलमा छ, सबै बन्द गरिदिनु पर्ने नि, किन बन्द नगरेको? कुनै पनि अहिले जुन यो 21st century अहिलेको यो जमानामा युवाहरूलाई सामाजिक एपबाट टाढा राख्नु गलत हो होइन, बरु त्यसमा नियमन राख्नुहोस् भनेको हो हामीले। तर अहिलेको जुन यो केपी शर्मा ओलीको जुन सरकार छ, हामी एकदमै युवाहरू खुसी छौँ होइन। तपाईँले अब युवालाई केही भए पनि अलिकति रोजगार पाउनुहुन्छ। आफ्नो मेरो कपडाको बिजनेस छ भने मैले कपडाको हाल्छु, म कपडाको मैले पुरै हालेर म विश्वभरि प्रचार गर्छु। यदि मेरो ब्युटी पार्लरको छ भने म ब्युटी पार्लरको प्रोडक्टहरू विश्वभरि प्रचार गर्छु क्या होइन। त्यसबाट के हुन्छ, नेपालको प्रोडक्ट त बाहिर जान्छ नि होइन, नेपालमा पर क्यापिटा इन्कम जेनेरेट हुन्छ नि, भने यो चिज चाहिँ राम्रो हो।
अनि अब एउटा प्रसङ्ग चाहिँ के भन्दा टिकटक ब्यान त भयो, फेरि यहाँले त एकदमै निरन्तर नयाँ आइडीबाट चलाइराख्नु भएको थियो होइन, फेरि ब्यान पनि भयो भने फेरि चल्दा पनि चल्ने। अब त्यो बेला चाहिँ एउटा सर्वसाधारणहरू त कन्फ्युज अवस्थामा थियो नि होइन, यहाँलाई चाहिँ केही अब जस्तो ब्यान भएको चिज किन चलायो भनेर कहीँ कतैबाट त्यस्तो आएको थियो कि थिएन?
यस्तो मैले जब टिकटक बन्द भइसकेको थियो, मैले खासै यसमा चाहिँ मैले यो टिकटक बन्द भएको 10 महिना मैले 3वटा बिजनेस आफ्नो बनाएको। एउटा हाम्रो इन्स्टिट्युट खोलेको छ हामीले किर्तिपुरमा, एउटा हाम्रो स्टेसनरी छ, दुईवटा स्टेसनरी काठमाडौँको ब्रान्चमा छ, एउटा हाम्रो किर्तिपुर र एउटा बिजुली बजारमा। म टिकटकभन्दा पनि म बिजनेसमा व्यस्त थिएँ होइन। अब बल्ल अब 2 दिन भयो टिकटक खोलेको, म अब 2 दिन लगभग 12-15 घन्टा अझै म बसिरहेको छु।
होइन, हिजो बन्दै हुँदा पनि तपाईँ त बसिराख्नु भएको थियो नि होइन, जस तपाईँ मात्रै होइन सबै बसिराख्नु भएको थियो, तपाईँ चाहिँ स्टारको हिसाबले गर्दा तपाईँमाथि चाहिँ नजर पर्थ्यो।
यस्तो हो, अब मैले कुनै बेला होइन भिडियोहरू चाहिँ अपलोड गर्नलाई चाहिँ म बसिरहेको हुन्थेँ, त्यति हो।
यहाँको जस्तो टिकटक लाइभ गरेर होइन एकदमै त्यहाँबाट आउने इन्कम भनौँ न, इन्कमै भन्छु हामी चाहिँ होइन। अब फेरि अब अर्को टिकटक स्टारै मान्नेहरू पनि धेरै छन् होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब टिकटकमा आउने चाहिँ इन्कम होइन भन्नुहुन्छ, यहाँ चाहिँ के भन्नुहुन्छ त्यसलाई?
टिकटक भनेको एउटा सामाजिक एप हो, योबाट आउने इन्कम चाहिँ अनलाइन इन्कम भनेर भनिन्छ। जसरी तपाईँको फेसबुकबाट स्टारबाट आउने इन्कम पनि अनलाइन हो, युट्युबबाट आउने इन्कम पनि अनलाइन इन्कम नै भनिन्छ। यो सबै चिज अनलाइन इन्कम हो। तर मान्छेले चाहिँ टिकटकलाई अलिकति नराम्रो दृष्टिकोणले हेरेर यसलाई नराम्रो भन्यो क्या। युट्युबबाट आउने इन्कम चाहिँ के हो? अनलाइन इन्कम होइन होइन। तपाईँले फेसबुक मार्फत जेनेरेट भएको डलरहरू अनलाइन इन्कम होइन होइन, त्यो सबै अनलाइन इन्कम हो क्या होइन। अब मैले चाहिँ अब यो टिकटकबाट लगभग 500 करोडभन्दा पनि माथि उठाएको होला। यो सबै टोटली अनलाइन इन्कम हो।
अनि फेरि तपाईँले त डोनेसन पनि गर्नुहुन्छ, कुनै आश्रममा गएर पनि वितरण पनि गर्नुहुन्छ नि होइन आएको चिजलाई चाहिँ। अब यो आएको चिजलाई चाहिँ तपाईँ अब घर गाडी होइन प्रोपर्टीहरू जोड्छु मात्रै नभएर समाजसेवा पनि गर्नुपर्छ भन्ने चाहिँ कसरी प्रेरणा मिल्यो यहाँलाई?
मैले त प्रथम त म के भन्न चाहन्छु, म अरूको विचारमा र अरूको बोलीमा म र अरूको लय लयमा हिँड्ने मान्छे होइन। यदि भएको भए म 2020मा टिकटक सुरु गर्दा मलाई लगभग 99% गाली आउँथ्यो, मैले मतलबै गरेन र म आज यो ठाउँमा छु। मैले आफ्नो के काठमाडौँमा घर बनाएँ, महेन्द्रनगरमा घर बनाएँ, गाडी किनेँ, सँगसँगै मैले 1 करोडभन्दा पनि माथि, अहिले त झन् 1 करोड 20-30 लाखभन्दा बढी पैसा मैले समाजमा लगाएको छु। म जस्तो 50जना अझै आएको भए कम्तीमा लगभग मैले 100वटा आश्रमहरू भिजिट गरेँ भने हजारौँ आश्रममा मान्छेले हेल्प गर्न सक्थ्यो। तर मान्छे चाहिँ के, फलानुले यो गर्यो, फलानुले त्यो गर्यो, फलानुले यतिमा व्यस्त छन्।
हजुर, त्यति गर्दा पनि तपाईँले त विरोधै चाहिँ गर्छ नि होइन, कहाँ उसको पकेटको पैसा होइन मान्छेको पैसा मागेर वितरण गरेको पनि भन्नुहुन्छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? हुन त तपाईँले पोजिटिभ वेले मात्रै हेर्नुहुन्छ भन्नुभएको छ होइन।
विरोध त यस्तो हो सर, तपाईँले विरोध राम्रो हो, म विरोधलाई एकदम राम्रो भन्छु। मान्छेलाई कसैले कसैलाई खुसी बनाउन सक्दैन क्या होइन, हाम्रो नेचर नै त्यही हो, हामीले कसैलाई खुसी बनाउनै सक्दैनौँ क्या, केही न केही चिजमा मान्छे ठुस्स परेर बस्छ। र म के भन्न चाहन्छु, हामीले कसैलाई खुसी बनाउनु छैन। आफ्नो आमा र आफ्नो बुवा खुसी छन् भने दुनियाँले जेसुकै गरोस् त्यसलाई हामीले मतलब गर्नुहुन्न। मैले 5 साल टिकटक चलाएको, मलाई कसैले नराम्रो मान्छ भने I don't care. मेरो आमा, मेरो बुवाले, मेरो दिदीले, मेरो भाइले सबैले भन्छन् we proud of you भने त्यति भयो मलाई पुग्यो होइन। मलाई यो फलानुले अंशलाई के भन्यो, फलानुले अंशसँग के गर्यो भने त्योसँग मलाई सरोकार छैन र आगामी दिनमा पनि त्यसले सरोकार हुनेवाला छैन।
जस आफ्नो जे काम छ त्यसमा अगाडि बढ्नु।
किनभने मलाई फलानु मान्छेले मलाई पाल्ने होइन नि, फलानु मान्छेले मलाई बुझेको छैन नि, मेरो आमा मेरो बुवाले बुझ्नु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ, मेरो छोरा ल ठिक छ त राम्रो ट्र्याकमा छस् त गर भन्यो भने यति पुग्यो क्या। हामीले कसैलाई खुसी बनाउनुको लागि मैले के गरेको छैन र आगामी दिनमा पनि गर्दैन। मैले यदि जति इन्कम गर्छु त्योबाट म सहयोग पनि गर्छु, आफ्नो लागि पनि गर्छु, किन मैले मेहनत गरेको छु होइन। केही चिजमा आफ्नो लागि गर्छु, केही चिज समाजको लागि। यदि मान्छेलाई मन पर्दैन भने अल राइट।
ओके, अब चाहिँ फेरि टिकटक खुलिसकेपछि एउटा के पनि समस्या आउन सक्ने देखिएको छ भने होइन, अब तपाईँले त टिकटकमा लाइभमा बसेर गिफ्टहरू जब कलेक्सन गर्नुहुन्छ, अब इन्कम ट्याक्सको कुरा पनि यहाँ जोड्न सकिन्छ नि, अब त्यो चाहिँ त्यो अब त्यस्तो समस्या आउँछ तपाईँले सोच्नु भएको छ?
त्यो समस्या अहिले होइन, त्यो समस्या हामीले पहिल्यैदेखि त्यसलाई समस्या भनिँदैन होइन होइन।
होइन होइन सर, समस्या भन्नुको मतलब जस अब सरकारले त अब यति इन्कम गरे बापत त ट्याक्स त तिर्नु पऱ्यो भन्ने त होला नि होइन।
यस्तो 1% TDS छ अनलाइनमा होइन, त्यो हामीले पहिल्यैदेखि नै पे। हाम्रो जति पनि आउँछ विड्रहरू नेपालमा हुँदैन। टिकटकको इन्कम आजसम्म नेपालमा विड्र हुने कुनै पनि एप बनेको छैन, कुनै पनि त्यस्तो विड्र गर्ने एप नै छैन। हाम्रो विदेशमा आउँछ डलर, विदेशदेखि हामीले रेमिट गरेर आउँछ। रेमिट गर्दाखेरि कसलाई फाइदा हुन्छ? सरकारलाई हुन्छ। मेरो जति पनि 500 करोड रुपियाँ पैसा आएको छ त्यो सबै रेमिट मार्फत आएको छ, त्यो ट्याक्स नै तिरेर आएको हाम्रो होइन।
होइन, यहाँको एउटा अस्ति मैले दुईजना त्यस्तै अब सम्बन्धित मान्छेहरूसँग कुराकानी गर्दा त अब यिनीहरू पनि करको दायरामा ल्याउनु पर्छ भन्ने कुरा गर्नुहुन्छ क्या उहाँहरूले।
करको दायरामा कुनै मान्छेले लिएर आउने, म आफै कानुनको विद्यार्थी हो, मेरो एकाउन्टमा आउने जति पनि इन्कम हुन्छ नि त्यो ट्याक्स काटेरै आउँछ होइन।
ओके।
जसै तपाईँले मलाई कारवाही गरेर हुँदैन, फलानु मान्छेले मलाई कारवाहीमा ल्याउनु हुँदैन, त्यो सरकारले ल्याइसकेको छ, त्यो नियमहरू आइसकेको छ। अझैसम्म टिकटकमा होइन कि तपाईँको युट्युबमा आउँदा 1% TDS काटेर आउँछ। त्यस्तै हाम्रो टिकटकमा आउँदाखेरि हाम्रो जुन एकाउन्टमा आउँछ त्यो कति पर्सेन्टहरू तपाईँको डलरबाट एक्सचेन्ज हुँदा त्यो काटेर नै आउँछ क्या। जो मान्छेले चाहिँ तपाईँले अहिले हामीले कारवाहीमा लिएर आउनुपर्छ र सायद उहाँलाई अझै पनि कानुनको बारेमा अनभिज्ञ हुनुहुन्छ उहाँ होइन। यो चिज चाहिँ आइसकेको छ।
अनि अब एउटा टिकटक नै तपाईँको यो टिकटक त हिजो जसरी नयाँ नयाँ एपहरू त अर्को अर्को पनि थियो नि होइन, जस्तै बिगो लाइभहरू पनि थियो, टिकटकमै तपाईँले रोज्नुको कारण चाहिँ के हो खास भन्नुहोस् त?
मलाई जे चिज मनपर्छ नि हामीले त्यो चिजमा भनौँ न कन्टिन्युटी दिने हो क्या होइन। मलाई चाहिँ जे मलाई जुन मेरो धेरै एकाउन्टहरू छ होइन, मेरो आफ्नो इन्स्टाग्राम एकाउन्ट होला, मेरो फेसबुकको होला होइन, तर मलाई मनपर्ने टिकटक, मलाई चिनाएको टिकटक।
त्यही पनि अझ त
म एउटा सुदूरपश्चिम महेन्द्रनगरको मान्छे आज लगभग विश्वभरि मान्छेले चिन्छन्, के मार्फत चिन्छन्, टिकटक मार्फत चिन्छन् भनेमा I respect that app होइन। अनि म मात्रै होइन, लगभग हजारौँ मान्छेले योबाट आफ्नो प्रोडक्टहरू प्रचार गरिराख्नु भएको छ। तपाईँले पनि हेर्नु भएको होला, एउटा न्युज अस्ति आएको थियो राम्रै। मैले अघि झापाको बारेमा, झापाको एउटा आमाले होइन, जब यो टिकटक बन्द भएको थियो, बाबु मेरो त व्यापार नै घटिसक्यो, मेरो अचार अहिले विदेशमा गइरहेको थियो भने अहिले मेरो गइरहेको छैन भन्नुभएको थियो। भने उहाँ आमाले बनाएको एउटा अचार होइन, एउटा झापामा बनेको अचार विदेशमा एक्सपोर्ट भएर के मार्फत टिकटक भने हामीले टिकटकलाई राम्रो मान्छौँ।
ओके। अनि त्यो टिकटकमा तपाईँले गेम खेलाउनुहुन्छ नि होइन, त्यसको आइडिया चाहिँ कसरी फुर्यो तपाईँलाई?
यो यस्तो हो सर, यो गेमिङहरू भनेको अब यो हामीले गर्दा गर्दै आउने हो क्या होइन। यो अब मान्छेलाई एनी how attract गर्नु पऱ्यो। मेरो लाइभमा लगभग 4-5 हजार भ्युवर्स हुन्छ होइन। म 3 घन्टा 4 घन्टा लाइभ एउटामा बसेँ भने लगभग 4 देखि 5 हजार, नर्मली 1-2 हजार हुन्छन् होइन। अब उहाँलाई एट्र्याक्ट गर्नु पऱ्यो नि, हामी पनि एक चिज यसरी हेरिराख्यो भने झ्याउ लाग्छ क्या। हामीले त्यसलाई अब विभिन्न गेमहरू मार्फत मान्छेलाई एट्र्याक्ट गरेर उहाँलाई सपोर्ट गर्ने त्यति हो
जस्तै तपाईँ त्यो गेमहरू खेलाउँदै गएर अझ फेरि अब इन्डियनहरूसँग तपाईँ डुएट गर्नुहुन्छ नि होइन, त्यो बेला एकदमै तपाईँको चाहिँ मुख छाडाछाड मैले अहिले देखाएको छैन होइन, अर्को केटाहरूको चाहिँ त्यस्तो देख्छ। त्यो खास त्यो साँच्चीकै हुन्छ कि त्यो स्क्रिप्टेड हुन्छ खास त्यो चाहिँ?
होइन। त्यो सबै चिज यस्तो मान्छेको व्यवहारमा पर्छ। मैले आजसम्म जिन्दगीमा कसै मान्छेले मलाई टिकटकमा गाली गरेको छ, मैले आजसम्म इभन रिप्लाई समेत गरेको छैन, किन मलाई फुर्सदै छैन क्या। अहिले म टिकटकमा छु, अहिले टिकटक सकिसकेपछि म कुनै बेला आफ्नो स्टेसनरी हेर्न जान्छु, हाम्रो आफ्नै बर्मा नोटबुकको एउटा कपीको ब्रान्ड छ, म त्यो हेर्छु। मलाई अब कसले के भन्यो कसले के गर्यो त्यसमा मलाई रिप्लाई दिने त्यति टाइम नै हुन्न। कसैले मलाई गलत व्यवहार गरिरहेछ, टिकटकमा गलत कमेन्ट लेखिरहेको, त्यो मलाई देखिँदै देखिँदैन होइन।
अनि कमेन्ट त एउटा आउँदैन नि त होइन, सयौँ कमेन्ट आएपछि देख्दैन।
त्यसमा हजारौँ हुन्छ, सयौँ भन्दा पनि त्यसमा हजारौँ हुन्छ। अब तपाईँले हजारौँ कमेन्ट हेर्न तपाईँलाई टाइम हुन्न नि भने कसैले गलत पनि लेखिरहेको छ भने त्यो मलाई राम्रो हो, किन मलाई इङ्गेजमेन्ट बढिरहेछ।
सुरु सुरुमा त्यो एउटा नेगेटिभ कमेन्ट आउने बेलामा निन्द्रै नलाग्ने दिन चाहिँ आयो क्या तपाईँलाई?
त्यस्तो मलाई कहिले भएन सर। यदि त्यस्तो भएको भए आज साल म 5 सालसम्म यदि सुत्न म सक्थेन होला। हो, यो 5 साल यदि मलाई नेगेटिभ कमेन्ट देखेर निन्द्रा नआउने भएको भए म 5 साल सुत्न सक्थेन होला। 5 साल नै मलाई नराम्रो आयो क्या। अझ आगामी दिनमा पनि आउँछ होला र म त्यसलाई भनौँ न एक्सेप्ट गर्छु। कसैले मेरो भिडियोमा आएर नराम्रो कमेन्ट लेख्छ भने 3देखि 4 सेकेन्ड लाग्छ, राइट? 4 सेकेन्ड त्यो मान्छेले मेरो भिडियो हेर्छ, त्यो भिडियो मेरो फोरीमा जान्छ, फोरीमा गयो भने मेरो भ्युवर्स बढ्छ, मेरो गिफ्ट आउँछ भने कसैको नेगेटिभ कमेन्टलाई मैले डलरमा जेनेरेट गरिरहेको छु भने त्यो मलाई राम्रो छ क्या, त्यो मलाई राम्रो छ।
त्यो आइडिया भएको भएर, राम्रो भएको भएर चाहिँ तपाईँ चाहिँ त्यो त्यस्तो नलाग्ने।
हो, मलाई त्यस्तो हो
अनि यहाँको बिजनेसकै कुराहरू होइन, जस्तो अब टिकटक लाइभले नै अब त्यत्रो तपाईँ इन्कम गरिराख्नु भएको छ भने बिजनेस चाहिँ किन गर्नु पऱ्यो त खास?
होइन। यस्तो हो, टिकटक सधैँभरि हुन्छ भन्ने छैन नि, कुनै चिज पनि भनौँ न सस्टेनेबल छैन क्या यो संसार। तपाईँ पनि 5 मिनटपछि तपाईँले के हुन्छ तपाईँले पनि थाहा छैन, मलाई 5 मिनट के हुन्छ, मलाई यो चिजलाई मैले मेन्टेन गरिराख्नु पर्यो भने त्यसको लागि मैले एउटा ब्याक सपोर्टको लागि मैले बिजनेसहरू राखेको छु।
किनकि यो टिकटक एप भनेको भोलि कुनै पनि बेला यसको अब लोकप्रियता घट्दै जान सक्ला, तर बिजनेस त बिजनेस नै हुन्छ भन्ने हिसाबले तपाईँ लाग्नुभएको।
भोलिको दिनमा यस्तो हो, यो चिज चाहिँ मेरो फ्युचर होइन नि, तर बिजनेसलाई चाहिँ मैले फ्युचर बनाउने छु होइन। अहिले मैले मेरो बर्मा नोटबुकबाट जेनेरेट भएको जति पनि इन्कम छ त्यसको 25% मैले सामाजिक कार्यहरूमै लगाउने छु भन्ने घोषणा पनि गरेको छु र कति लगाइ पनि सकेको छु क्या।
जस्तो बुकहरू छ, तपाईँको कम्प्युटर ट्रेनिङहरू छ नि होइन, तपाईँको बिजनेस त खास यो टिकटक जस्तै एप बनाउनेतिर लाग्नुपर्ने होइन खास, किनकि त्यो हिसाबमा आइडिया निस्किन सक्थ्यो नि त।
अब यस्तो हो, अब यस्तो मलाई चाहिँ अब त्यो टिकटक भनेको हामीले हेर्दाखेरि सानो चिज हो क्या, हेर्दाखेरि एउटा सानो एप देखिरहेछ, त्यो भनेको एउटा ब्रह्माण्ड जस्तै छ क्या, त्यहाँ हामी पुग्न सक्दैन होला। हामी यस्तो ठाउँमा छौँ कि हामीले के राम्रो गरिरहेछौँ भने हामीलाई खुट्टा तान्ने मान्छे यहाँ रेडी छन् क्या। हामी त्यो ठाउँमा बसेका छौँ, हामी त्यो नेपालमा छौँ क्या। अहिले नेपालमा मान्छेहरूको सोचाइले नै नेपाली भन्छ नि, नेताले यो गरेन, नेतालाई फलानु गरेन भने हामीहरू गाली गर्छौँ। नेताहरूले केही पनि गलत, मैले भनौँ गलत होला, नेताभन्दा पहिला हामीहरू गलत छौँ क्या, होइन? किन हामीहरूले राम्रो काम गरेलाई एप्रिसिएट गर्दैनौँ, कसैले केही नराम्रो गरेको छ नि त्यसलाई हामी हाइलाइट गरिरहेको हुन्छौँ क्या। भने हाम्रो सोचाइलाई पहिला परिवर्तन गर्नु पर्यो, होइन? बल्ल कोही मान्छे यस्तो कोही मान्छे त्यस्तो भन्ने।
ओके, अब जस लगभग यो हामी तपाईँको बिजनेसको कुरा पनि बुझिहालेँ होइन। अब टिकटकको कुरामा त अब तपाईँ आफैमा टिकटक स्टार र त्योसँग सम्बन्धित रहेर कुराकानी गरेँ, पर्सनल लाइफतिर पनि कुराकानी गर्न मिल्छ?
सोध्नुहोस् न, सक्दो आन्सर दिउँला होइन। यदि
अलि यो एजको हिसाबले होइन, कति वर्ष हुनुभयो भन्न मिल्छ कि मिल्दैन?
अफकोर्स म त एकदम भनौँ न, धेरैले आफ्नो एज यो भयो एज त्यो भयो भन्छ, मेरो एज 25, अस्ति भर्खरै मैले चाहिँ सेलिब्रेसनै गरेको। म त फेरि एकदम फिचर हालेरै सेलिब्रेसन गर्छु होइन।
ओके, जस्ट 25 होइन, 25 इयर्सको उमेरमा भनौँ न, 25 वर्षको उमेरमा यत्तिको प्रगति गरिराख्नु भएको छ यहाँले। पक्कै सिङ्गल हो कि मिङ्गल हो भन्नुहोस् त?
यस्तो अब मिङ्गल हुनलाई
किनकि टिकटकतिर त अब फलानाको गर्लफ्रेन्ड यो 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 भनेर आउँछ होइन, त्यो कुरामा त विश्वास नजाउँ। यहाँ म पनि सोधौँ न तपाईँ,
म अब यस्तो मिङ्गल हुनलाई समय हुनुपर्छ क्या सर। म कुन बेला मिङ्गल हुने भने, म कुन बेला आफ्नो जोरी भने, म बिहानदेखि बेलुका राति 12 बजेसम्म लाइभमा हुन्छु। 12 बजेपछि I think कुनै केटी अनलाइन हुन्न होला होइन। 12 बजेपछि को अनलाइन हुन्छ होइन। अब फर इक्जाम्पल मैले कसैलाई पर्पोज गर्नु पर्ला, मैले कसैलाई राम्रो मान्नु पर्ला, कन्भर्सेसन हुनु पऱ्यो नि। म 12 बजे राति फ्री हुन्छु, 12 बजे कोही केटी अनलाइन हुन्न होला I think होइन।
नेपालमा नभए पनि अब तपाईँ त अब लगभग विश्वव्यापी रूपमा काहीँ न काहीँ एउटा कुनामा त होला नि।
यस्तो हो सर, अब मैले सुत्नु पनि पऱ्यो नि, फेरि बिहान 8 बजे फेरि अर्को लाइभ हुन्छ भने मलाई त्यति त्यो अब भनौँ न यो रिलेसनसिपहरू बनाउनलाई यता त्यता त्यस्तो समय नै भएन।
होइन, किनकि समय भएन होइन, तर 25 वर्ष भनेपछि नेपालीहरूको उमेरमा त 20 क्रस गर्ने बित्तिकै त्यतातिर पनि सोचै जान्छ नि त। हुन त अहिले अहिले पछिल्लो चरणमा त अब त्यो हुँदैन होइन। त्यो म्यासेज गर्ने लाइन त होला नि सायद, छ त्यस्तो? अब तपाईँ अब सिङ्गलै हो होइन, सिङ्गल मान्छेलाई त लाइन हुन्छ, यहाँको चाहिँ कतिको लाइन छ?
लाइन त यस्तो हो सर, म सिधै भन्छु होइन, यदि तपाईँसँग पैसा छ भने तपाईँको प्रेम तपाईँको सम्बन्ध सबै टिक्छ क्या। यदि तपाईँसँग पैसा छैन, तपाईँ इकोनोमिकली भनौँ न अरूभन्दा कम हुनुहुन्छ भने तपाईँको सम्बन्ध त छोड्नुहोस्, तपाईँको एउटा प्रेम छोड्नुहोस् होइन, आफन्त पनि हुँदैन क्या। भने मसँग सबै चिज छ अहिले भने त्यो सम्बन्ध गाँस्न मान्छे आउँछन् होइन, तर मैले त्यतातिर चाहिँ खासै समय चाहिँ दिएन होइन। किन मेरो अलगै अहिले यो 25 वर्षमा मैले जे पाएको छु त्यो मेरो लागि अहिले 1% पनि होइन। मेरो अलगै ड्रिम छ, मेरो अझै धेरै प्रगति गर्नु छ, आमा बुवालाई सोचेको जस्तो मैले गर्नु छ अझै होइन। म अहिले आमा किन दुःख पर्दा काम लाग्ने आमा बुवा हो होइन। अहिले चाहिँ अब म भनौँ न व्यस्त छु आफ्नो काममा, भोलिको दिनमा के हुन्छ अब हेरौँला।
होइन, आर्थिक हिसाबले पनि तपाईँको प्रगति उन्नति भइसकेको छ त अहिले त होइन। त्योभन्दा कति के चाहिँ चाहियो तपाईँले भन्नुहोस् त?
यस्तो हामीहरूको इच्छा चाहना भनेको कस्तो हुन्छ, अजम्बरी रहिरहन्छ क्या।
लयर मात्रै बन्नु बाँकी छ होइन त?
अब लयर बन्नु छ,
त्यो पनि लगभग लगभग पुगिसक्यो होला नि त होइन?
लगभग 2 साल जति मेरो बाँकी छ।
2 साल जति।
अब लयर बनेर होइन, अब मैले बिहे गरेँ भने म 30 वर्षमा गर्छु भने मैले घरमा पनि अहिले कुरा गरिसकेको छु, 30 वर्षमा म केटी खोज्छु, म गर्छु।
ए 30 वर्षमा
किन अब यो 4-5 सालमा अझै व्यस्त छु, अझै व्यस्त नै रहन चाहन्छु म।
भनेपछि 30 वर्ष पुगेपछि चाहिँ तपाईँको टार्गेट त्यतातिर जाने भयो होइन, घरबार गर्ने कुरा।
अब अहिले मैले फर इक्जाम्पल यदि म कुनै केटीसँग अहिले रिलेसनमा बसेँ भने कल गर्नै पर्यो पक्कै, म्यासेज गर्नै पर्यो पक्कै। अब फर इक्जाम्पल कल म्यासेज गर्न मेरो 1-2 घन्टा जान्छ, त्यति टाइममा मेरो लाइफमा बितायो भने मेरो $200 आउँछ भने म मेरो $200 हेरौँ कि म यता फोन गर्दै म मेरो बेबीले के गर्यो, मेरो बेबी खाना खानु भएन, म त्यतातिर किन ध्यान दिउँ होइन।
ओ यस, यो अहिले कमाउने उमेरमा कमाउनै पर्छ, अझै पुगेको छैन भन्ने कुरा तपाईँको।
उमेरसँगै हिँड्ने हो होइन। अहिले उमेर भनेको कमाउने हो, अहिले म कमाइरहेको छु।
अब सम्बन्ध गाँस्ने उमेरमा म हजुरलाई नभनी होइन कि म पुरै पत्रकार सम्मेलन गराएर हो, उहाँ मेरो गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँसँग बिहे गर्न गइरहेको छु, म हजुरलाई पनि बोलाउँछु होइन।
ओके, अनि तपाईँ अब यो रमाइलो आफ्नो पर्सनल कुराकानी सँगसँगै होइन, जस्तै फेरि करियरकै कुरामा पनि टिकटक लाइभ पछि फेरि म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ नि होइन, कसरी टाइम मिलाउनुहुन्छ त तपाईँ फेरि होइन? त्यो टाइम त एकदम चपाचप हुन्छ नि त, यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ?
टाइम यस्तो छ, टाइम हामीले आफैले मिलाउनु पर्छ क्या। म धेरै बिजी छु भनेर पनि मैले कसरी टाइमहरूलाई मिलाएर कामहरू गर्ने। मेरो अहिले भर्खरै एउटा 3 दिन लगाएर हामीले 3 डेज 3 नाइट लगाएर हामीले सुट गरेका छौँ एउटा गीत। त्यो लगभग अब 10-15 दिनको बिचमा आउँछ होला होइन। त्यो समाजमा घटेको घटनाको आधारमा हामीले बनाएको गीत हो। अहिलेसम्मकै मैले आशा राखेको त्यो गीत छ होइन। सिन्दुर फेर्न मिल्छ फेर के भयो भन्ने गीत हाम्रो प्रमोद खरेल सरले गाउनु भएको छ र शब्द सङ्गीत हाम्रो रोशन सिंहजीको छ। त्यो चाँडै आउँछ। टाइम चाहिँ म त्यसरी म्यानेज गरिरहेको हुन्छु।
अनि त्यता फेरि म्युजिक भिडियोतिर लाग्दाखेरि त फेरि तपाईँको टिकटकबाट त घाटा हुन्छ नि होइन, घाटै हुन्छ होला जस्तो लाग्छ।
अफकोर्स मैले अब एक दिनमा मेरो केही नभए पनि टिकटक बिजनेस सिजनेस यताउता गर्दा मलाई 1200-1500 2000 डलर मजाले हुन्छ। त्यो भनेको नेपालको 2 लाखभन्दा क्रस छ। मैले अस्ति 3 दिन गीत सुट गर्दा म 3 दिन लाइभ बसेन। मेरो त्यसमा लागेको इन्भेस्टमेन्टभन्दा मेरो लस भएको छ बढी, सिधै कुरा मैले त्यो।
सिधै हुन्छ नि त्यो त।
तर त्यो चिजबाट समाजमा एउटा राम्रो सन्देश जान्छ त्यो भिडियोबाट होइन। धेरै मान्छेको जिन्दगी पनि परिवर्तन हुन्छ। त्यस्तो खाले हामीले एउटा गीत बनाएको छौँ। आशा छ सबैले माया र साथ दिनुहुन्छ भन्ने।
म्युजिक भिडियो कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ तपाईँले अब जस्तै यो टिकटक लाइभमा बसेको भन्दा पनि घाटा त घाटै भयो, अब त्यो लिने दिने हुन्छ नि आर्थिक लेनदेन होइन, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो सर, मैले आजसम्म कुनै पनि
त्यो चाहिँ मैले कसरी सोध्न खोजेको भने चाहिएको भने मलाई यति भए हुन्छ नत्र हुँदैन भन्ने हिसाबले हुन्छ कि अब कसरी छ बजेट अब मिलाएर गराउनु भन्ने चाहिँ कस्तो हुन्छ तपाईँको?
मैले आजसम्म अरू कम्पनीको लागि भिडियो नै खेलेको छैन।
ए आफ्नै कम्पनीको लागि मात्रै
मैले आजसम्म मलाई यति यो भिडियो त्यो भिडियो भनेर मलाई कसैले भन्दाखेरि म आफ्नो युट्युब च्यानल मेरो छ, म आफ्नो युट्युब च्यानलको लागि मात्रै गर्छु। किनभने कसैले मलाई दिन्छ 50,000 60,000 या 70,000 दियो भने मेरो यता 1000-1200 डलर लस हुन्छ भने म आफ्नो युट्युब च्यानलको लागि मात्र अहिले लगभग 10-12वटा गीत भएको छ, 3वटा अब सँगसँगै आइरहेछ, 3वटा गीत अझै भनौँ म आफ्नो युट्युब च्यानलको लागि मात्रै गर्छु।
लस हुन्छ नि तपाईँको त। ए मैले सोध्न चाहेको त्यही त, अर्कोको युट्युब च्यानलमा गयो भने त घाटै हुन्छ त्यहाँ होइन, आफ्नै लागि मात्रै गर्नुहुन्छ यहाँले होइन?
मैले अहिलेसम्म कुनै पनि च्यानलको लागि गीत नै गरेको छैन।
अब यस्तो कामहरू हुँदै गर्दा मुभीहरूको अफर चाहिँ आयो कि आएन यहाँलाई?
यस्तो सर, मुभीमा मलाई इन्ट्रेस्ट पनि छैन र मलाई टाइम पनि छैन। एउटा मुभी गर्दा 3
कुनै पनि स्क्रिप्ट राइटर डिरेक्टरहरूलाई त अब फलानालाई पनि राख्न पाएँ भन्ने नै चाहन्छ नि त होइन, त्यो हिसाबले तपाईँको इन्ट्रेस्ट नभए पनि अफर आउने कुरा त होला नि।
मुभीको चाहिँ मलाई अहिलेसम्म अफर पनि आएको छैन अनि म चाहन्छु कि नआओस्, किन 3-4 महिना मैले त्यहाँ सुटिङमा बिताउनु मेरो 1-1.5 करोड रुपियाँ यहाँ लस हुन्छ भने कुनै पनि नेपालको डाइरेक्टर या प्रड्युसर छैन मलाई 1.5 करोड रुपियाँ दिएर कुनै फिल्ममा खेलाउनलाई, सिधै कुरा होइन। त्यही भएर न मलाई इन्ट्रेस्ट छ त्यतातिर, मलाई इन्ट्रेस्ट पनि छैन।
ओके, हाम्रो यो एउटा सेगमेन्टमा चाहिँ मैले एउटा वर्डको प्र्याक्टिस गर्ने एउटा सेगमेन्ट पनि राख्छौँ। तपाईँ चाहिँ एज अ सेलिब्रेटी पनि भएको भएर होइन, फेरि अब म कुनै पोलिटिसियनहरूसँग कुराकानी गर्दा उहाँसँग चाहिँ यो गेम खेलाउँदैन, गेम भनौँ न मेरो लागि पनि होइन। यसमा एउटा नेपाली हो, यहाँ एउटा सेलिब्रेटी नै हो होइन, टिकटक स्टार पनि हुनुहुन्छ, त्यही भएर चाहिँ तपाईँसँग पनि म त्यो एउटा शब्दको गेम खेल्न चाहन्छु, एग्री हुनुहुन्छ?
हुन्छ, अब शब्ददेखि नमान्नु होला होइन, त्यति हो।
यो चाहिँ नेपाली एउटा वाक्य हो, त्यो वाक्य म एउटा एकचोटि तपाईँले भन्छु, तपाईँले सर र कण्ठ गर्नु पऱ्यो होइन, याद गर्नु पऱ्यो। त्यसपछि म काउन्ट डाउन स्टार्ट गरिसकेपछि तपाईँले 5चोटि फटाफट भन्नुपर्ने हुन्छ कि यो चाहिँ।
हुन्छ, हेरौँ सकिन्छ कि सकिन्न।
किन पनि भन्दाखेरि तपाईँ बोल्नको लागि तपाईँ अघि नै सोध्न बिर्सेछु, घाँटी दुख्दैन त्यस्तो त्यति साह्रो बोलिराख्दा तपाईँको?
यस्तो हो, कुनै पनि काम गर्दाखेरि हेर्दाखेरि लाग्छ अंश वर्मा
किनकि हाम्रो एकैछिन बोल्दाखेरि पनि घाँटी खसखस हुने दुख्ने हुन्छ नि होइन, यहाँ त अब 24 घन्टामा लगभग 19 घन्टा जति त बोल्नुहुन्छ नि त।
यो मेरो काम हो सर, यो होइन हो, यो मेरो काम हो र म यसलाई इन्जोय गरिरहेको छु क्या होइन।
ओके,
म अब भनौँ न कुनै बेला म चिसो चिज नै म खासै खाँदैन, किनभने मैले अलिकति खायो भने मैले त्यहाँ 12-13 घन्टा बोल्नुपर्छ कन्टिन्युसली नरोकिकन। म एक सेकेन्ड पनि नरोकिकन कन्टिन्युसली लाइभ बस्छु भन्दाखेरि त्यो मेरो काम हो, त्यो मैले मेहनत हो, मेहनत नै गरेन भने
तपाईँले त्यो त्यहाँ रोक्दै नरोकिन जानुहुन्छ नि त, मैले त्यही भएर चाहिँ।
हजुर म इन्जोय गर्छु सर त्यसलाई, त्यति हो।
ओके, त्यसपछि सेगमेन्टतिर जाउँ।
हस्,
एउटा नेपाली वाक्य हो यो, पाक्यो काफल 5 पाथी, काफल पाक्यो 5 पाथी।
याद गर्नुहोस् त एकचोटि। पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी,
अगाडि पछाडि भन्नु मिलेन यो चाहिँ होइन, ठ्याक्क। पाक्यो काफल,
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
काफल पाक्यो पाँच पाथी। काउन्टाउन सुरु गर्छु, पहिले याद गर्नुहोस् त।
सुरुमा के थियो सर?
पाक्यो काफल, पाक्यो काफल पाँच पाथी, पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
पाक्यो काफल पाँच पाथी, पाक्यो काफल पाँच ल, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। ल,
1 2 3 गो।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी,
पाक्यो।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पुग्यो सर। अब
ओके, यो जस्ट अब प्र्याक्टिसकै कुरा रहन्छ यो चाहिँ होइन।
पाँच पाथी, काफल पाक्यो पाँच पाथी। ल नाइट भयो, पुग्यो सर।
फेरि गर्न चाहनुहुन्छ? ल फेरि अर्को एउटा जान्छु ल। अर्को चाहिँ के छ भन्दाखेरि रामेको राँगो भिरबाट लडेर मर्यो।
रामेको रागो भिरबाट लडेर मर्यो।
भिरबाट लड्यो, यो पनि काउन्टाउन सजिलो छ यो त है।
रामेको रागो भिरबाट लडेर मर्यो।
लडेर मर्यो।
ल,
जाउँ, 1 2 3 गो।
रामेको रागो भिरबाट लडेर मर्यो, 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 रामेको रागो भिरबाट लडेर मर्यो।
ओके, एकदम अब दुईवटा सक्यो, अब एउटा बाँकी छ है सर, अन्तिम एउटा। यो चाहिँ के छ भने ढुङ्गामा चोक्छ झिक्छु खान्छु
ढुङ्गामा चोक्छ झिक्छु खान्छु। ल,
है। बाँकी त याद गर्नुहोस् त, भयो नि त। चोक्छ झिक्छु खान्छु।
ढुङ्गामा चोक्छ झिक्छु खान्छु,
जाउँ, 1 2 3 गो।
ढुङ्गामा चोक्छ झिक्छु खान्छु, होइन? ढुङ्गामा चोक्छ झिक्छु खान्छु, ढुङ्गामा चोक्छ झिक्छु खान्छु, ढुङ्गामा चोक्छ झिक्छु खान्छु, ढुङ्गामा चोक्छ झिक्छु खान्छु।
ओके, उहाँ त्यसै टिकटक स्टार हुनुभएको होइन क्या गाइस होइन। एकदमै यो एउटा इन्टरटेनमेन्ट बेसको लागि हो होइन, अन्यथा नलिनु होला। अनि अब जस्तै अबको अवस्थामा चाहिँ लगभग हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ होइन। अबको चरणमा टिकटकको भविष्य चाहिँ के होला? अघि नै तपाईँले त भन्नुभयो कुनै पनि एपको चाहिँ अब लङ लास्टिङ नहुन पनि सक्छ भन्नुभएको छ। टिकटककै चाहिँ भविष्य कसरी हेर्नु भएको छ यहाँले, अनुमान गर्नुभएको छ?
मलाई मेरै भविष्यको बारेमा थाहा छैन सर, होइन? भन्नुपर्दा मलाई मेरो भविष्य आजको एक दिनपछि के हुन्छ भने मलाई थाहा छ। हामीले कसैको कसैको केही चिजको भविष्यको बारेमा थाहा हुन्न, तर हामीले ब्याकअप लिएर चाहिँ हिँड्नुपर्छ, होइन? भोलिको आज म कुनै जागिर गरिरहेको छु भने भोलिको दिनमा त्यो जागिरले मलाई पुग्छ कि पुग्दैन, त्यो चाहिँ विचार गरेर हिँड्नुपर्छ। टिकटक भोलिको दिनमा हुन्छ कि हुन्न हामीलाई थाहा छैन, तर टिकटक नहुँदाखेरि म हुन्छु कि हुन्न त्यो चिज चाहिँ मैले बुझ्नुपर्छ भने त्यति हो। अब कसैको अब त्यसको भविष्य होला न, भोलिको दिनमा फेरि अर्को मन्त्रीमण्डल आउला, फेरि बन्द हुन्छ, होइन?
त्यसले बन्द गरिदिएला होइन।
यो भनेको प्रक्रिया हो सर, होइन? भविष्य त अब हाम्रो आफ्नै थाहा छैन, अरूको के।
ओके, अनि अब जाँदा जाँदै फेरि त्यो टिकटकको गिफ्टकै कुरा गरौँ होइन। त्यो गिफ्टहरू चाहिँ तपाईँले भनौँ न त्यहाँबाट आउने सुदूरपश्चिममा त धेरै एउटा अनाथालयहरूलाई तपाईँले धेरै सहयोग गर्नुभएको छ नि होइन। अनि त्यो सुदूरपश्चिमदेखि नेपालको अन्य ठाउँमा चाहिँ तपाईँ अब सहयोग गर्नुहुन्छ कि अब त्यही सुदूरपश्चिमतिर मात्रै गर्नुहुन्छ?
मैले सुदूरपश्चिममा मात्रै होइन सर, मैले काठमाडौँमा लगभग 30-40 वटा अनाथ आश्रमहरूमा सालौँसम्म पुग्ने अहिलेसम्म रासन पनि अहिले चलिरह होला मेरो, होइन?
ओके,
अनि मैले स्टेसनरीको सामग्रीहरू दिइराखेको छु। हिजो अस्ति पनि म घर जाँदाखेरि चाहिँ हाम्रो महेन्द्रनगरमा एउटा 65-70 जना वृद्धाश्रम भएको उसमा चाहिँ हामीले खानासाना खुवायौँ, होइन? अब फलफुलहरू दिएर आएको छौँ। भने नेपालको मैले 100 भन्दा बढी आश्रमहरूमा सहयोग गरेको छु। कुनैलाई मैले पब्लिस गरेको छु, कुनै यस्तो अवस्थालाई पनि मैले सहयोग गरेको छु पब्लिस गर्नै नमिल्ने भने म आज पनि गरिरहेको छु र म भोलि आफ्नै इन्कमबाट भए पनि म गर्छु क्या। यो चिज चाहिँ अब म गर्छु भनेर मैले गर्ने होइन, होइन? यो चिजबाट मलाई शान्ति मिल्छ क्या, होइन? म कुन अवस्थादेखि आएको छु त्यो चिज चाहिँ म बिर्सिँदैन। म आज जहाँ छु, जुन ठाउँमा छु, तर म एउटा भनौँ न सानो ठाउँदेखि आएको मान्छे हो, होइन? तपाईँ अब आश्रमहरूमा जाँदाखेरि होइन अलगै भाइब आउँछ क्या, त्यो चाहिँ त्यो चिजहरू पार्टी गरेर कुनै क्लब गएर त्यो भाइब नै आउँदैन क्या, होइन? म आजसम्म फिल्म हल पनि दुईचोटि गएको छु जन्मेदेखि, होइन? म आजसम्म फिल्म हल दुईचोटि गएको छु। म कुनै क्लबहरूमा खासै जाँदैन, तर म आश्रम चाहिँ जान्छु, किन त्यहाँको भाइब नै छुट्टै आउँछ क्या।
होइन, भोलिको दिनमा मैले टिकटक रहला नरहला, तर मेरो बिजनेस छ नि, म त्यहाँबाट पनि सहयोग गर्छु नि होइन। मान्छेले कुरा काट्न दिनुहोस्, अंशले आफ्नो लागि गर्यो, अंशले यो गर्यो, अंशले त्यो, मान्छेले कुरा काटेर मैले छोड्ने होइन नि होइन। म आज पनि सहयोग गरिरहेको छु र भोलिको दिनमा पनि म सहयोग गर्छु।
ओके, यहाँको यस्तो समय व्यस्तताको बावजुद होइन, अब यतिखेर सायद लाइभमा हुनुपर्ने मान्छे होइन, यहाँ हाम्रो स्काइनेट टेलिभिजनलाई टाइम दिनुभयो, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धेरै धेरै thank you so much Skynet परिवारलाई। म खासै इन्टरभ्यू नदिनुको कारण नै यहाँ मान्छेहरू भनौँ न आजकल पत्रकारितालाई पनि चिप बनाएर हिँड्छन्। म सिधै भन्छु होइन, एउटा भ्युजको लागि, एउटा भनौँ न कन्ट्रोभर्सी क्रिएट गर्नको लागि राम्रै चिजलाई पनि नराम्रो काटेर हालिदिन्छन्। जसरी मैले आज इन्टरभ्यू दिएको छु, मैले केही चिज बोलेको होला, त्यसलाई बिचमा काटी काटी नराम्रो हाल्छन् भने। तर स्काइनेट परिवारको बारेमा, स्काइनेटको बारेमा मैले सुरुबाट नै सुनेको छु, एउटा सत्य तथ्यलाई होइन र समाजमा घटेको घटनाहरूलाई लिएर चाहिँ पत्रकारिता गर्छन् भने म खुसी छु। तपाईँहरूलाई इन्टरभ्यू दिएर मलाई एकदम भनौँ न खुसी लागेको छु।
अन्तमा स्काइनेट टेलिभिजन हेरिराख्नुभएका तपाईँका फ्यानै भनौँ होइन, गिफ्टरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
स्काइनेट हेरिराखेको जति पनि हाम्रो दर्शकबिनहरू हुनुहुन्छ, प्रथम त म के भन्छु, पहिला त तपाईँहरू कुरा काट्न छोड्नुहोस् होइन, किनभने हामीले कसैको बारेमा नराम्रो भनेर होइन कसैले हामीले चेन्ज गर्न सक्दैन क्या होइन। म कस्तो छु मलाई थाहा छ होइन, म अब कसैले मलाई चिन्दैन होइन, जति म आफूलाई चिन्छु त्यति कसैले मलाई चिन्दैन होइन। तपाईँहरू पनि सक्ने सहयोग गर्नुहोस्, एपलाई एउटा राम्रो तरिकाले प्रयोग गर्नुहोस्। टिकटक भनेको नराम्रो होइन, टिकटकलाई चाहिँ कुन कन्टेन्टहरू तपाईँले हाल्नुहुन्छ, राम्रो कन्टेन्ट हाल्नुहोस् होइन, राम्रोसँग तपाईँहरूले इन्कम गर्नुहोस्, त्योबाट तपाईँले समाजहरूमा लगाउनुहोस्। आज एउटा अंश वर्मा छ भने भोलि अब टिकटक खुलिसकेपछि 500 अंश वर्मा होस् र 500वटा आश्रममा सहयोग पुगोस् र आमा बुवाको मुहारमा मुस्कान पुगोस्, यति भन्न चाहन्छु। धन्यवाद सर।
ओके, उहाँ हुनुहुन्थ्यो टिकटक स्टार अंश वर्मा। पक्कै पनि सुरुदेखि अहिलेसम्म हेरिराख्नु भएको छ भने तपाईँलाई के कस्तो लागिरहेको छ होइन, प्रतिक्रिया लेख्न नभुल्नुहोला र अन्य यस्तै खाले विभिन्न विषयवस्तुमा रहेर कुराकानीहरूको अपडेट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को एपिसोड लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि thank you so much.